इतिहास रच्ने जेनजी योद्धाहरू, हाम्रो सपना साकार भयो। हामी जेनजी पुस्ताले मात्र विरोध गरेनौँ, हामीले लोकतन्त्रको नयाँ परिभाषा लेख्यौँ। सुशीला कार्कीलाई नेपालकी पहिलो महिला अन्तरिम प्रधानमन्त्री बनाएर हामीले देखाएका छौँ कि युवा शक्तिले देशको भाग्य परिवर्तन गर्न सक्छ। डिस्कोर्डको भर्चुअल च्यानलमा 1.5 लाखभन्दा बढी युवाहरूले मिलेर गरेको छलफल र मतदानले साबित गर्यो कि हाम्रो पुस्ता जिम्मेवार र दूरदर्शी छ। सडकदेखि साइबर स्पेससम्म हाम्रो एकताले भ्रष्ट सरकारलाई ढालेर न्यायपूर्ण नेतृत्व ल्यायो। यो विजय केवल हाम्रो मात्र होइन, आउने पुस्ताहरूको लागि एक उदाहरण हो। हामीले देखाएका छौँ कि डिजिटल जमानामा युवाहरूले पुरानो राजनीतिक संरचनालाई चुनौती दिएर वास्तविक परिवर्तन ल्याउन सक्छ। आज नेपालमा महिला नेतृत्वको नयाँ युग सुरु भएको छ र यो हाम्रो सङ्घर्षको फल हो। नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस गेन मान्डु च्यानलमा। साथीहरू, आज सेयर बजारको मात्र नभएर आज हामी देशको परिस्थितिको बारेमा, नवनियुक्त अन्तरिम प्रधानमन्त्रीको जीवनीको बारेमा चाहिँ बुझ्नेछौँ। साथीहरू, आज हामी कुरा गर्दछौँ नेपालकी पहिलो महिला प्रधान न्यायाधीश र अहिलेको अन्तरिम प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीको बारेमा। उनको यात्रा विराटनगरको साधारण परिवारबाट देशको सर्वोच्च नेतृत्वसम्म पुग्न साँच्चीकै प्रेरणादायी छ। साथीहरू, यदि तपाईँहरू पनि जेनजी हुनुहुन्छ, जेनजीको सपोर्टर हुनुहुन्छ, युथ फर करप्सनको एगेन्स्टमा लड्न चाहनुहुन्छ भने वा यो आन्दोलनमा तपाईँहरूले साथ दिनुभएको छ भने प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। तपाईँहरूको एउटा सपोर्टले चाहिँ हामीलाई धेरै अरू अरू भिडियो पनि बनाउन प्रेरणा मिल्नेछ साथीहरू। सो प्लिज हिचकिचाहट नगरी भिडियोलाई चाहिँ लाइक, सेयर गर्नुहोला। सो आउनुहोस्, सुरु गरौँ त्यहाँको बाल्यकाल र शिक्षा। सुशीला कार्कीको जन्म सन् 1952 जुन 7मा मोरङ जिल्लामा विराटनगरमा भएको। उनी सातजना दाजुभाइ दिदीबहिनीहरूमध्ये जेठी हुन्। उहाँले महेन्द्र मोरङ कलेजबाट स्नातक यानि कि बिए सक्नुभयो। त्यसपछि भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिक विज्ञानमा एमए गर्नुभयो। अन्तमा उहाँले त्रिभुवन विश्वविद्यालयबाट कानुन यानि कि एलएलबीको डिग्री प्राप्त गर्नुभयो। त्यसपछि सन् 1979बाट उहाँले विराटनगरमै वकालत सुरु गर्नुभयो। इमान्दारी, निडरता र निष्पक्ष निर्णयका कारण उहाँले राष्ट्रिय स्तरमा पहिचान बनाउनुभयो। पछि उहाँ सर्वोच्च अदालतकी न्यायाधीश नियुक्त हुनुभयो र स्थायी न्यायाधीश बन्नुभयो। सन् 2016 जुलाई 11मा उनी नेपालकी पहिलो महिला प्रधान न्यायाधीश बन्नुभयो। कार्कीले आफ्नो कार्यकालमा भ्रष्टाचार र राजनीतिक हस्तक्षेप विरुद्ध कठोर कदम चालेकी थिइन्। त्यसपछि सुशीला कार्की नेपालको पहिलो महिला अन्तरिम प्रधानमन्त्री बनिन्। सन् 2025मा नेपालमा गम्भीर राजनीतिक सङ्कट पर्यो, यानि कि जेनजी पुस्ताले सोसल मिडियादेखि लिएर करप्सनको विरुद्धमा आन्दोलन सुरु गर्यो साथीहरू। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए, विभिन्न तोडफोड भयो, चारैतिर आगजनी भयो र जेनजी पुस्ताले सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको लागि अनलाइनबाट सिलेक्सन गरेको थियो, जुन कि सागर ढकालले सुरुमा अप्सन राख्नुभएको थियो। त्यसपछि चाहिँ सुशीला कार्कीलाई अगाडि बढाउने प्रस्ताव जेनजी पुस्ताले गरेको हो। र देशलाई एक निष्पक्ष र इमान्दार नेतृत्व आवश्यक भएको कारण राष्ट्रपति रामचन्द्र पौडेलले 2025 सेप्टेम्बर 12मा सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्ति गर्नुभयो, यानि कि भदौ 27 गते चाहिँ नियुक्ति गर्नुभयो त्यहाँको। अब उनको जिम्मेवारी के बन्न जान्छ कि सुरुमा चाहिँ संसद विघटन गरिसक्नु भएको छ त्यहाँले। अहिले भिडियो बनाउँदासम्म चाहिँ त्यहाँले संसद विघटन सुरुमै गर्नुभयो साथीहरू। निष्पक्ष निर्वाचन गराउने र लोकतान्त्रिक सङ्क्रमण सुनिश्चित गर्ने, भ्रष्टाचार विरुद्ध लड्ने, भ्रष्टाचार नेताहरूको चाहिँ सम्पत्तिहरू जति पनि आर्जन गरेको छ तिनलाई चाहिँ राष्ट्रियकरण गर्ने र 6 महिनाभित्र यानि कि फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको चुनाव रहेको साथीहरू। सबैले जेनजी, हामी सबै जेनजी पुस्ताले चाहिँ चुनाव दिएर भोट गरेर चाहिँ बालेन दाईलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ है साथीहरू। म पनि एक जेनजी पुस्ताभित्रै नै पर्छु साथीहरू, त्यही भएर मैले चाहिँ आफ्नो राय व्यक्त गरेको। सो तपाईँहरूले चाहिँ आफ्नो चोइस अनुसार चाहिँ भोट दिनुहोला, चुनाव गर्नुहोला। सो यस भिडियोमा चाहिँ त्यहाँको यात्रा, बायोग्राफी, जीवनीको बारेमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। सो यहीँसम्म त्यहाँको रहेको छ। अब प्रश्न के छ भने के सुशीला कार्कीले नेपाली राजनीति र नागरिक बिचको विश्वास पुनः स्थापना गर्न सक्लिन् त? समयले जवाब दिनेछ, तर एक कुरा निश्चित छ, उनको यात्रा र सङ्घर्षले आगामी पुस्तालाई धेरै प्रेरणा मिल्नेछ। सो साथीहरू, यदि तपाईँहरू पनि जेनजी पुस्तामा पर्नुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
म पनि यसै पुस्तामा पर्छु, त्यही भएर मैले चाहिँ उनको बारेमा एउटा बायोग्राफी बनाएको हो। हुन त पहिलाको प्रधानमन्त्रीहरूको बारेमा अहिलेसम्म पनि मैले केही बोलेको छुइनँ, किनकि यो सेयर बजार सम्बन्धी हो र पोलिटिक्समा मैले चाहिँ त्यहाँ अरू प्रधानमन्त्रीको बारेमा केही बोलेको छैन, किनकि मलाई सबभन्दा राम्रो चाहिँ अबको हामीले चाहिँ गरेको आन्दोलन हो यो र हाम्रो फल पनि हामीले पाएको छौँ। हामीले चाहेको अन्तरिम प्रधानमन्त्री रोज्न पायौँ। त्यसपछि अब हाम्रो पालो छ 5 वर्षको लागि राम्रो युवा नेता छान्ने, जुन कि अलरेडी हामीलाई थाहा छ बालेन दाई नै हो। सो म चाहिँ मेरो विचारमा चाहिँ बालेन दाईलाई नै म सपोर्ट गर्छु। नेक्स्ट 5 वर्षको लागि चाहिँ बालेन दाईलाई म प्रधानमन्त्री मान्छु। हस् त साथीहरू, भिडियो यति नै रहेको छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र कृपया हाम्रो पावर चाहिँ जेनजी पुस्ताको पावर चाहिँ देखाइदिनु पऱ्यो है साथीहरू। भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हाम्रो पावर चाहिँ सोसल मिडियाको पावर देखाइदिनु पऱ्यो है साथीहरू। सो हस् साथीहरू, भिडियो यति नै रहेको छ। धन्यवाद।